नमस्कार साथीहरू, आज यस च्यानलमा चाहिँ हामीले केटीहरू कसरी पटाउन सकिन्छ त भन्ने एउटा शीर्षक ल्याएर हजुरको माझमा हामीले प्रस्तुत गर्न गइरहेको छौँ। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्। यस्ता नयाँ नयाँ कुराहरू पाउनको लागि तपाईँले यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि कमेन्ट गर्न नबिर्सनुहोला। अनि तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला अनि तपाईँलाई राम्रो लागे सेयर पनि गरिदिनु होला र तपाईँको साथीहरूको माझमा पनि यो पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। हुन्छ, आउनुहोस् हामी कसरी केटीहरू पटाउन सकिन्छ त भन्ने हामीले विषयमा कुरा गर्नेछौँ। हामीले धेरै कोसिस गरिरहेका हुन्छौँ केटीहरू पटाउने, होइन, गर्लफ्रेन्ड बनाउने, कति उसमा अरूको मात्रै कति हेरिरहने, आफ्नो पनि डेटिङ जाने रहर हुन्छ। अनि कति मानिसहरूले कोसिस गरिरहेका हुन्छन्, त्यसमा के पुगेको हुँदैन त त्यो चाहिँ तिनीहरूले जान्दैनन् र हरेक कुरालाई चाहिँ केटीहरू पटाउने काम गरिरहेका हुन्छन्, होइन, केटी पटाउन नसकिरहेको हुन्छ। आज चाहिँ तपाईँको भ्रम पुरा गर्नेछौँ। सर्वप्रथम त हुनुपर्छ हामी ह्यान्डसम नै हुनुपर्ने हुन्छ। ह्यान्डसम भन्नाले चाहिँ हरेक कुरा सलमान खान जस्तो होइन कि, र हरेक कुरामा चाहिँ सरसफाइ, हरेक कुरामा चाहिँ सफा हुनुपर्ने आवश्यक देखिन्छ, भयो भने मात्रै केटीहरू पटाउन सकिन्छ। दोस्रो कुरा आउँछ हेयर स्टाइल, होइन, हामी जस्तो कुरा पनि हेयर स्टाइल जस्तो पनि बनाउँछौँ तर त्यो कुराले हुँदैन। हेयर स्टाइल चाहिँ उसमा केटाहरूमा अनिवार्य हुनुपर्ने हुन्छ। त्यसपछि आउँछ चाहिँ लुगाफाटा, कस्तो लाउँछौँ त हामी लुगाफाटा, जुत्ता कस्तो लगाएका हुन्छौँ, कस्तो लुगाफाटा लगाएको हुन्छौँ, त्यसमा डिपेन्ड गर्छ। अनि केटीहरूले त्यो पनि हेर्ने गर्छ। अनि दोस्रो कुरा आउँछ एउटा दाँत, होइन, दाँतबाट के आउँछ त, के हुन्छ दाँतबाट भन्ने कुराहरू यहाँ प्रश्न पनि हुनसक्छ। तर हामीले दाँत मान्दैनौँ, होइन, हाम्रो आवाजहरू अर्कै, हाम्रो गनाउने आवाजहरू निस्किन्छ, त्यसबाट चाहिँ केटीहरू टाढा भाग्ने काम हुन्छ। अनि तेस्रो कुरा आउँछ स्माइल। स्माइल कसरी दिन सकिन्छ त, होइन, स्माइल चाहिँ हाम्रो एकदम फन्टास्टिक नै हुनुपर्ने हुन्छ। अनि मात्र केटीहरू पनि स्माइलबाट नै केटीहरू पट्टिने काम हुन्छ। अनि तेस्रो कुरा त्यसपछि आउँछ चाहिँ हेराइ हाम्रो कस्तो हुन्छ, होइन, हामीले केटीहरू हेर्छौँ तर आँख झिमिक्क पार्छौँ, कतिले हेर्छौँ कतिले पनि झिमिक्क पार्छौँ, त्यस्तो चाहिँ हुनु हुँदैन। हामी एक कुरो हेऱ्यौँ भने केटीहरू चाहिँ हामीलाई किन हेरिरहेको छ भन्ने इम्प्रेस हुन्छ। अनि त्यसपछि आउँछ हाम्रो हेयर स्टाइल। हेयर स्टाइलमा चाहिँ हामीले हेयर सरी यसबाट चाहिँ हामीले केटीहरूलाई हेरिरहने, होइन, हेरिरहँदाखेरि हामीले थोरै स्माइल दियौँ भने केटीहरू पनि पट्टिन सक्छन्। हुन्छ, आउनुहोस्, यति नै राख्दछौँ।